अहिले फेरि कता कता हाम्रो क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन खोजिरहेका छ विभिन्न कोणबाट, र ती क्रान्तिका उपलब्धिको रक्षा गर्न र नयाँ क्रान्ति समाजवाद हामीले भनेका छौँ, समाजवादतिर यो देशलाई डोर्याउन पनि अब एकचोटि फेरि हिजो जनयुद्धमा जस्तै गरी महिलाहरूको सहभागिता, सक्रियता त्यो सदनमा पनि, सरकारमा पनि र सडकमा पनि त्यही रूपमा आउन जरुरी छ। त्यसकारण समाजवादी क्रान्तिको लागि र महिलामाथिका सबै विभेदहरूको सदाको निम्ति अन्त गर्ने एउटा महान आन्दोलनमा फेरि अगाडि जानुपर्नेछ। म तपाईहरूलाई यो सातौँ राष्ट्रिय सम्मेलनमा पार्टीको तर्फबाट र यो गणतन्त्रवादी आन्दोलनको एउटा नेताको हैसियतले तपाईहरूसम्म गम्भीर अपिल गर्न चाहन्छु। अराजकता, व्यथिति, भ्रष्टाचार संस्थागत भएकै छ। हामीले जे सपना देखेर हिजो जनयुद्ध र जनआन्दोलनमा सहभागी भएको हो, जे सपना देखेर संविधान सभाबाट संविधान बनाउने काम गरेको हो, तर अहिले त्यही रूपमा चिजहरू अगाडि बढेको छैन, बरु उल्टै त्यही संविधानका उपलब्धि पनि खोसिने हुन् कि भन्ने खतरा छ। यसको कारण हामीले त्यति बेला भनेका थियौँ, संविधान बनाउने बेलामा पार्टीहरूसँग हुने छलफलमा हामीले भनेका थियौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा त गरिसकेका छौँ, अब संविधानमा त्यसलाई सुनिश्चित गर्ने गरी जाने हो भने हामी पुरानै प्रणालीबाट सम्भव छैन, हामीले शासकीय स्वरूपमा परिवर्तन गर्नै पर्छ। पुरानै शासकीय स्वरूप राखेर गणतन्त्रबाट सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई न्याय दिन सकिँदैन। त्यसको निम्ति कम्तीमा पनि सम्पूर्ण जनताले निर्वाचित गरेको कार्यकारी प्रमुख राष्ट्रपति हुन आवश्यक छ भनेर हामीले भनेका थियौँ। इतिहासको एउटा कालखण्डमा हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त परास्त गर्यौँ, तर आजको वर्गीय समस्या भनेको दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्षको समस्या हो। सामन्तवाद त राजनीतिक रूपले परास्त भयो, तर दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद परास्त भएको छैन। त्यस कारण अहिले राज्य कसको हातमा छ भन्दा यसो हेर्दा त तपाईहरूले हेर्दा कहिलेकाहीँ हामीलाई पनि अलिअलि कन्फ्युजन जस्तो हुने, पार्टीका नेताहरू पार्टीहरूले राज्य चलाछन् भने जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र काङ्ग्रेस, कहिले माओवादी र एमाले, कहिले काङ्ग्रेस र एमाले भने जस्तो देखिन्छ। तर यथार्थमा राज्य पार्टी र पार्टीको विचारले भन्दा दलाल पुँजीपतिहरूको पैसाको बलले बिचौलियाहरूले करोडौँ र अरबौँ खर्च गरेर पार्टीका नेता र कार्यकर्ता खरिदिएर चलाएको व्यवस्था हो यो। मैले धेरैचोटि भनेको छु, अहिले काङ्ग्रेस र एमालेका साथीहरूको गठबन्धन छ। मैले यही स्थितिको विरोध, यही स्थितिको अन्त्यको लागि सुशासन भ्रष्टाचारका विरुद्ध अभियान छेडेको हो। यही स्थितिको अन्त्य गर्नको लागि बिचौलियाहरूको सेटिङलाई भत्काउन खोजेको हो। तपाईहरूले पक्कै बुझ्नु भएकै होला, बिचौलियाहरूले पैसाको बलमा सेटिङ गरेर कर्मचारी भर्ना गर्ने र ती कर्मचारीबाट आफू अनुकूल निर्णय गराउने जुन घातक प्रचलन थियो, मैले त्यसलाई रोकेकै हो। मैले त्यसलाई रोकेकै हो र भ्रष्टाचारका विरुद्ध अभियान चलाएकै हो। त्यो गरे बापत यो गठबन्धन अहिले जो साथीहरूले बनाउनु भयो, मैले भनेको छु, तपाईँहरू पनि विचार गर्नुहोला। यहाँ अरू फेरि अतिथि साथीहरूलाई नमिठो नलागोस्, त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ। त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन, यो सरकारले व्यथिति र अराजकताका विरुद्ध केही पनि गर्न सक्दैन, किनकि उनीहरूले बनाएको सरकार हो। हैन, राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ, हेर्नुहोस् छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ, अनि आफूलाई फाइदा हुने गरी बिचौलिया र दलालले भने जस्ता मान्छे भर्ती गर, यही त अहिले भइराखेको छ। त्यसो भएको हुनाले म तपाईहरुलाई के भन्न चाहन्छु भने यो परिस्थिति हामीले नै बदल्नु पर्ने छ, अरूले बदल्दैन, हामीले नै बदल्नु पर्ने छ। त्यसकारण तपाईहरुले यो सम्मेलनबाट एउटा संकल्प गर्नै पर्ने छ। समाजवादी आन्दोलनको निम्ति, अस्थिरताका विरुद्ध सुशासनका निम्ति सबैसँग मिलेर लड्ने, महिलाहरूको निम्ति महिला जति सबैलाई समेट्ने कोसिस गरौँ, सबैलाई समेटेर सडकमा जाने कोसिस गरौँ। वामपन्थी र कम्युनिस्टहरूको बीचमा, समाजवादीहरूको बीचमा एकता भएर छिटै हामीले अर्को सम्मेलन गर्नुपर्ने। यो सातौं राष्ट्रिय सम्मेलन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको भयो। आठौं सम्मेलन या अर्को सम्मेलन एकताको राष्ट्रिय सम्मेलन हुन सक्छ। हामी सबैले त्यसको निम्ति मेहनत गर्न पनि जरुरी छ।